आदरणीय दर्शकवृन्द, जय मसीह। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मुक्तिको सन्देश युट्युब च्यानल। म हुँ एसबी लोप्चन। आज म तपाईहरूलाई उपवासको विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। उपवास भनेको के हो? बाइबलीय शिक्षा अनुसार आत्मिक उद्देश्यको निम्ति सबै प्रकारका खानपानबाट अलग रहनु उपवास हो। उपवास परमेश्वरमा आफैलाई इन्कार गरी नम्र बनाउने एक आत्मिक अनुशासन र भक्ति हो। उपवास र प्रार्थना बीच घनिष्ठ सम्बन्ध छ। उपवासलाई शब्द बिनाको प्रार्थना पनि भनिन्छ। बाइबलमा धेरै मानिसहरूले उपवास बसेका थिए, जस्तै मोशा, दाउद, एलिया, शमूएल, यहोशापत, एज्रा, एस्तर, दानियल, हन्ना र यीशु ख्रीष्ट आदि। बाइबलमा मुख्य तीन प्रकारका उपवासहरूको बारेमा उल्लेख गरिएको छ। पहिलो, साधारण उपवास। ठोस र तरल सबै प्रकारका भोजनबाट अलग रहने तर पानी मात्र पिएर बस्ने उपवास साधारण उपवास हो। येशूले साधारण उपवास बस्नुभयो। बाइबल भन्छ उहाँ 40 दिन 40 रातसम्म उपवास बसिसकेपछि उहाँ भोकाउनुभयो। मत्ती 4:2। यस पदले येशू तिर्खाउनुभयो भनेर उल्लेख गरिएको छैन। यसले येशू ख्रीष्ट खानाबाट अलग रहनुभएको थियो तर पानीबाट होइन भनी देखाएको संकेत गर्छ। पानी पिएर बस्ने उपवास साधारण उपवास हो। दोस्रो, आंशिक उपवास। पूर्ण रूपमा सबै प्रकारका खानपानबाट अलग नरही आंशिक खानपान मात्र ग्रहण गरी बस्ने उपवास आंशिक उपवास हो। दानियलले आंशिक उपवास बस्नुभयो। दानियल भन्छ, मैले कुनै मिठो खाना खाएन, न मासु न दाखमद्य मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिन। दानियल 10:3। यसको मतलब दानियलले केही न केही खाएको बुझिन्छ, तर स्वादिष्ट खानपानदेखि उनी अलग रहे। यस पदले आंशिक उपवासलाई देखाउँछ। तेस्रो, पूर्ण उपवास। सबै प्रकारका भोजन र पानी समेत ग्रहण नगरी बस्ने उपवास पूर्ण उपवास हो। एस्तरले भने, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। एस्तर 4:16। यहाँ एस्तर र यहुदीहरू पूर्ण उपवास बसेको देखिन्छ। यस प्रकारको उपवास लामो समयको निम्ति उपयुक्त देखिँदैन। सामान्यतया यस किसिमको उपवास 3 दिनभन्दा बढी हुनु हुँदैन, किनकि धेरै दिनसम्म यस प्रकारको उपवास बस्दा शरीरमा पानीको अभाव हुन गई विभिन्न प्रकारका शारीरिक रोगहरू उत्पन्न हुन सक्छ। बाइबलमा मोशा र एलियाले परमेश्वरीय अलौकिक शक्तिमा 40 दिन 40 रातसम्म पूर्ण उपवास बसेको घटना पाइन्छ। प्रस्थान 34:28, पहिलो राजा 19:8। उनीहरूलाई परमेश्वरले अलौकिक तरिकाले तागत दिनुभएको थियो। उपवास बस्नु अघि आवश्यक पूर्वाधारहरू। पहिलो, एउटा स्थान कायम गर्नुहोस्। तपाईलाई उपवास बस्न एउटा निर्दिष्ट ठाउँ हुनु आवश्यक छ। सम्भव भएसम्म एउटा शान्त र एकान्त ठाउँ हुन आवश्यक छ, जुन ठाउँमा हो हल्ला नहोस्। तपाईलाई परमेश्वरको वचन मनन गर्नलाई, परमेश्वरको आवाज सुन्नलाई र व्यक्तिगत तौरले उहाँसँग सङ्गति गर्नलाई शान्त ठाउँको आवश्यक पर्दछ। मानिसहरू कुराकानी गरिरहेको कोठामा, बालबच्चाहरू खेलिरहेको कोठामा, टेलिभिजन हेरिरहेको कोठामा उपवास प्रार्थना गर्न सकिँदैन। दोस्रो, समय छुट्याउनुहोस्। अधिकतम आत्मिक लाभको लागि प्रभुसँग एक्लै रहन पर्याप्त समय छुट्याउनु पर्छ। हामी उहाँसँग जति समय बिताउँछौँ त्यति नै हाम्रो उपवास अर्थपूर्ण हुन्छ। बिहान प्रशंसा र उपासनाबाट सुरु गर्नुहोस्। त्यसपछि परमेश्वरको वचन अध्ययन गर्नुहोस् र मनन गर्नुहोस्। अनि जुन कुराको लागि हामी उपवास बसेका छौँ त्यो विषयको लागि प्रार्थना गर्नुहोस्। बाइबलीय उपवास जहिले पनि प्रार्थना र परमेश्वरसितको सङ्गतिलाई बढी ध्यान दिने हुन्छ। प्रार्थना बिनाको उपवास बाइबलीय उपवास होइन। उपवासको समयमा दैनिक काम गर्न छोड्नुपर्छ र सम्पूर्ण समय परमेश्वरसँग बिताउनु पर्छ। तेस्रो, उपवास बस्नुको उद्देश्य निर्धारित गर्नुपर्छ। तपाईँ किन उपवास बस्दै हुनुहुन्छ? उपवास बस्नुको कारण के हो? उपवास बस्नुको लक्ष्य, उद्देश्य, चुनौती वा दर्शन प्रष्ट हुनुपर्छ। तपाईको आत्मिक नवीकरणको लागि, परमेश्वरको सामु आफैलाई नम्र तुल्याउनको लागि, मार्गदर्शनको लागि, चङ्गाईको लागि, समस्याहरूको समाधानका लागि, कुनै गाह्रो परिस्थितिको सामना गर्न विशेष अनुग्रहको लागि, विभिन्न बन्धनहरूबाट छुटकारा पाउनको लागि, आफ्नो शरीरलाई अधीनमा राख्नको लागि, के को लागि उपवास बस्दै हुनुहुन्छ? किन उपवास गर्दै हुनुहुन्छ? स्पष्ट उद्देश्य हुनुपर्छ। चौथो, आफ्नो प्रतिबद्धता बनाउनुहोस्। तपाईँ उपवास बस्नु अघि यी कुराहरू निश्चित गर्नुहोस्। कति लामो उपवास बस्नुहुन्छ? एक दिन, 3 दिन, एक हप्ता, 21 दिन वा 40 दिन? कुन प्रकारको उपवास बस्नुहुन्छ? साधारण उपवास, आंशिक उपवास वा पूर्ण उपवास? कुन कुन शारीरिक वा सामाजिक गतिविधिहरू प्रतिबन्ध गर्नुहुन्छ? प्रत्येक दिन कति पटक तपाईँ प्रार्थना र परमेश्वरको वचनमा समर्पित गर्नुहुनेछ। यी प्रतिबद्धताहरू गर्नाले तपाईँको उपवास कायम राख्न मद्दत गर्दछ। उपवासको समयमा आउने शारीरिक प्रलोभनहरू र जीवनका दबावहरू त्याग्न मद्दत गर्छ। पाँचौँ, आफैलाई आत्मिक रूपमा तयार गर्नुपर्छ। उपवास र प्रार्थनाको आधार पश्चाताप हो। स्वीकार नगरिएको पापले उपवास प्रार्थनामा बाधा पुर्याउँछ। त्यसैले स्वीकार नगरिएको पापको विस्तृत सूची बनाउन पवित्र आत्मासँग सहयोग माग्नुपर्छ। पवित्र आत्माले देखाउनु भएको प्रत्येक पापलाई स्वीकार गरी परमेश्वरको क्षमालाई स्वीकार गर्नुपर्छ। पहिलो यूहन्ना 1:9। कसैलाई क्षमा दिनु छ भने क्षमा दिनुपर्छ। आफ्नो जीवन येशूमा पूर्ण समर्पण गर्नुपर्छ र सांसारिक स्वभावलाई इन्कार गरी पवित्र आत्मालाई डोर्याउन दिनुपर्छ। पाप स्वीकार नगरी, क्षमा नदिई, येशूमा जीवन समर्पण नगरी बसेको उपवासको कुनै अर्थ रहँदैन। छैटौँ, आफैलाई शारीरिक रूपमा तयार गर्नु पर्छ। परमेश्वरले उपवास सम्बन्धी निश्चित निर्देशनहरू नतोक्नु भएको हुनाले यसको अभ्यास एक व्यक्ति र परमेश्वर बीचको मामिला हुनुपर्छ। यदि तपाईँको शरीर कमजोर छ वा रोगी हुनुहुन्छ वा कुनै औषधि खाइरहनु भएको छ भने उपवास बस्नु हुँदैन। मधुमेह, क्षयरोग जस्ता स्वास्थ्य समस्या भएकाहरू उपवास सम्बन्धी होसियार हुनुपर्छ। गर्भवती र बच्चाको आमाले पटक्कै खाना छोड्नु बुद्धिमानी हुँदैन, किनकि तिनी मात्र नभई तिनको शिशु पनि उक्त खानेकुरामा निर्भर रहेको हुन्छ। बाइबल भन्छ, म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नु पर्ने हो सो तिमीलाई सिकाउनेछु। म तिमीलाई परामर्श दिनेछु र तिमीमाथि नजर राख्नेछु। भजन 32:8। यो प्रतिज्ञाले उपवासलाई पनि समेट्छ। परमेश्वरले नै हामीलाई कहिले उपवास बस्ने, कति लामो बस्ने र कुन कुन कुरादेखि अलग बस्ने भनेर सिकाउनुहुन्छ, अर्थात् अगुवाई गर्नुहुन्छ। त्यसैले उपवास बस्नु अघि शारीरिक रूपमा आफैलाई तयार गर्नुपर्छ। प्रिय मित्रहरू, उपवास क्रिस्चियन जीवनमा अति नै महत्त्वपूर्ण कुरा हो। उपवास परमेश्वरमा आफैलाई इन्कार गरी नम्र बनाउने एक आत्मिक अनुशासन हो। येशूले आफ्ना अनुयायीहरूलाई उपवासबारे सिकाउनुभयो र चेलाहरू उपवास बस्नेछन् भनी आशा गर्नुभयो। मत्ती 6 अध्यायको 16देखि 18 पद। नयाँ करारको मण्डलीहरूले पनि उपवासलाई महत्त्वपूर्ण आत्मिक अनुशासनको रूपमा अभ्यास गरेका थिए। त्यसकारण उपवासलाई हामीले गम्भीर रूपमा लिनुपर्छ। सकारात्मक विश्वासका साथ उपवास बस्नुपर्छ, कारण उपवासले हाम्रो जीवनमा गहन अर्थ राख्दछ। यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।